यसरी हामीले चाहिँ सबैजना भएर बाटो बनाउँदैछौँ।
कसले पास गर्छ खडा?
यसरी हामी चाहिँ झारहरू उखाल्दैछौँ। हेलो, हाई, सेवा, नमस्ते। म चाहिँ निशाना राई, फेरि पनि स्वागत छ निशाना राई च्यानलमा। हजुरहरूलाई फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भिडियो हेर्दा हेर्दै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै नयाँ दिनहरू यस्तो भएको छ आज चाहिँ। आजको मौसम भने चाहिँ एकदम कुहिरो लागिराखेको छ, हल्का हल्का घाम पनि आउनु खोज्दैछ, तर घाम लागिहालेको छैन साथीहरू। भन्दै अहिले चाहिँ म यहाँनिर सुँगुरमा चारो लाउनु आएको छु। अनि त्यही भएर अब चारो सारो लाएर म चाहिँ आज चाहिँ हाम्रो वार्डको पुरानो बाटो, गाउँघरको गोरेटो।
भाउजू चाहिँ सुँगुर चारो दिँदै हुनुहुन्छ।
यसरी म चाहिँ यसरी सुँगुर चारो लाउँदैछु साथीहरू। के गर्नु के गर्नु, लै लै। निकै
सुँगुरहरू राम्रो राम्रो।
त्यही सफा गर्नुपर्ने हुन्छ, दसैँ नजिकै छ, अनि त्यही भएर दसैँको लागि सरसफाइ गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यता चाहिँ हुनुहुन्छ मेरो नन्दा बहिनी।
नमस्ते सबैजनालाई।
लु जाऊँ है त, हामी चाहिँ जाँदैछौँ। नन्दा बाउजू भएर अरूहरू पनि आउनु हुँदैछ साथीहरू। यस्तै छ हो साथीहरू। दसैँ आए हो,
खाजा भए पनि यसो अलिअलि अब भोक लाग्छ भरै।
खाजा साजा बोकेर हामी चाहिँ जाँदै गरेको। अनि साथीहरू दसैँ नजिकै आइसकेको छ। हाम्रो गाउँघरमा चाहिँ दसैँ भनेको अहिले बाटोतिर आउँदैछ अरे, अनि त्यही भएर बाटोहरू सरसफाइ गर्नु जाँदैछौँ। घर त अब कहिले हो कहिले भन्ने जस्तै हो, यस्तै छ। हामी चाहिँ लाग्यो है।
बाटोदेखि
को हो? चैने जोलाई हामी चाहिँ लाग्यो। हाम्रो यो मूल बाटो, पुरानो मूल बाटो सफा गर्नुपर्ने हुन्छ।
सबै सुकिसकेछ नि।
बिजोक रमाइलो भएको छ पानीले, हेर्नु त टुप्पो सुप्पो पनि सबै सखाप सखाप सखाप।
धेरै पछि यो बाटो हिँड्ने।
स्कुल जाँदा हिँड्नुहुन्थ्यो होला होइन?
चोकदेखि हिँडेको बाटो हिँड्नुहुन्छ।
यो बाटो त सफा नगर्नु पर्ने होला हौ, ऊ परको बाटो पो होला त। जाँदा जाँदै हामी चाहिँ चारजना भइसक्यौँ साथीहरू। फोन गर्दा पनि हुँदैन। कतिचोटि बोलाएँ, एकचोटि चाहिँ चिया गरे जस्तो सुन्दै थिएँ, फेरि बोलाउँछु। साथीहरू लागियो लागियो, साथमा चाहिँ छ मेरो कच्चा। के गर्नु र, गोठ पाखा पनि निकालिसक्नुभएको दाजु? तपाईँले के बोक्नुभएको? मैयादीले चाहिँ पेप्सीको पानी।
रक्सी नि आज अहिले काम गरेर खानु।
के बोकेको अरे?
रक्सी त्यसमा नि पावरै दुखेन, यहाँ काम गर्नु छ।
जोसमा होस ल्याउने हो त।
आज पानीको खाजा खानु पर्ने, खाजा पकाउनु भ्याइन्छ।
पानीको खाजा खानु भनेको नि सानोतिनो कुरा चाहिँ होइन। पानी भनेको स्वास्थ्यको लागि हानिकारक होइन, स्वास्थ्यको लागि राम्रो। थाहा छैन तपाईँलाई?
एउटा बल्छी बोक्न भए पानी पिन्ची टाउको पानी नभने ढोक्ने हतार्ने भए चाहिँ भुँडीमा नपुगेको त सबैजना ढिलो त ढिलै आउँदै थियो त।
यताको नि यतिहरू नै होला, नरस काका होला, भीम फुपू होला।
पञ्चायत अरे नराम्रो। म त केमा यो पनि ठोकिएछ नि, थाहा पत्तो छैन, दुख्दैछ अहिले पनि। च्यालाले यहाँ हिजो काटेर मात्रै फेरि रिजोक छ। पन्जा नि फुट्यो। मेरो त पन्जा नि चाका पुगो पुगो। अलिक उता जानु नदेख्नेको बेसी भनेर त मान्छे उपद्रवले पनि गरिदिनु सक्छ।
हामीले खाजा चाहिँ भरे भेटेन भने यो भिडियो हेर्नुपर्छ कहाँ राख्यौँ भनेर।
फेरि खाजा हरायो भने त नि भोकै भइन्छ। बेलामै घर जानुपर्छ हौ।
कहाँ गएर आएको तिमी?
हजुर घुम्न गएको छु, यहाँ काम गर्न आएको र।
कहाँ गएर आएको? हामीले चाहिँ कति हामीले साउनमा नि यो बाटो सफा गरेको, साउनमा बाटो सफा गरेको साथीहरू।
मलाई त साह्रै लागेको।
यस्तो जाउँ है जाउँ, जाउँ है जाउँ।
कति आयो
हामी चाहिँ बाटोहरू यसरी सफा गर्नुलाई जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो भनेको चाहिँ नाप्चेटार आइपुगेको छौँ साथीहरू। यो चाहिँ पुरानो बाटो, पुरानो गोरेटो हो। यसलाई चाहिँ हामीले सफा गरेर आउनुपर्ने, फर्किनुपर्ने हुन्छ। आज चाहिँ हाम्रो सरकारी कुलोदेखिको सफा गर्नुपर्ने चख्या डाँडासम्मको है साथीहरू।
सख्यासम्मको
हजुरहरू पनि आउनु होला हाम्रो बाटोलाई भ्रमण गर्नु। नाप्चेटार चाहिँ यस्तो छ, डाँडा काँडा हरियाली पाखाहरू,
जङ्गलले घेरिसकेको छ।
बिचमा चाहिँ वरिपरि जङ्गल, बिचमा चाहिँ पाखा, जङ्गलमा चाहिँ बिचमा चाहिँ पाखा छ, पाखाको बिचमा चाहिँ एउटा घर छ साथीहरू। घर पनि देख्नुहुँदैछ। आज चाहिँ मौसम भनेको ठिक ठिकैको छ। अनि हामी चाहिँ जाँदैछौँ, सरकारी कुलो पुग्नुपर्ने छ यहाँदेखि चाहिँ।
वरिपरि
हामीलाई ढिलो भयो त दाजु।
ठिक छ नि, कहाँ बिस्तारै बिस्तारै अस्ति नै सकेको नि।
ल यता चाहिँ कसले सफा गर्नुभएको?
सबैजनाको हेर्न जान्छ नि, भराएर एक घन्टा बाटो खाना घर जानुपर्छ।
आजको बाटो चाहिँ यसरी सफा गर्नुहुँदैछ।
आगो गर्नु परेन, यो घोप्टो गाड्नु पर्दैन। ए आलु नि
कटु झर्ने बेला भइसकेको छ नि।
हुनु हुनु होइन
बाख्राको बर कुलो हो यो चाहिँ, कट्टुस होइन।
कटुस पहिला यस्तै हो नि, कति खाइन्छ हामी स्कुलदेखि आउँदा।
दाजु र वासिफा दाजुको झन्डै ज्यान गयो यहाँनिर। अनि
कट्टुस खाँगै साथीहरू।
वासिफा दाजुको झन्डै ज्यान गयो दुईजनाको हल्लाउँदै गर्दाखेरि।
यहाँ सरकारी कुलोको छेउदेखि बाटो सफा गर्नुपर्ने। यता चाहिँ फुपूले आएर नि गर्नु थालिसक्नु भएछ। अब चाहिँ हामी पनि गर्नुपर्ने हुन्छ। कटुस नखाँगै। हामीले चाहिँ यसरी सफा गर्दै यो पुरानो बाटोहरूलाई चाहिँ चट्टसँगले बराल कुराल गर्दै
खरौटे लाएर आऊ पुरै।
यसरी
खरौटो लगाएको चाहिँ देखाउ न।
राम्रो छ यङछाको। ठग्नेमा चाहिँ यता छ, अल्मलिँदै बस्नेमा चाहिँ। के गरेको? काम पाएको कि नपाएको? हामीले यस्तो राम्रो बनाउँदो रहेछौँ नि।
काम पनि कहाँ जाँगर छ त घरिघरि अल्छी लाग्छ।
घरिघरि आयो।
कटुस खाने हामी आउँदैनौँ अब।
खाँदा खाँदा गरेको दुईजना।
नयाँ पालीको।
यहाँ बसाल।
यिनीहरू त जागेछ पो त।
जागो छ भनेर रोकेको त।
ओ बट्टु।
भोटे भन्छ कि मोटे भन्छ।
एउटै होइन।
भाइ तास खेल्नुपर्छ ल।
पैसा कहाँबाट किन?
दसैँ आयो भाइ।
ए, सुको तास खेल्नु।
होइन, राम्रो हाम्रो दुईटा टिका लगाएर पैसा हो नि त।
यसरी हामीले चाहिँ सबैजना भएर बाटो बनाउँदैछौँ।
अहिले चाहिँ ठिक भएछ।
यसरी हामी चाहिँ झारहरू उखाल्दैछौँ।
पऱ्यो यो खड्ग राणाको गोदावरीमा लगाइदिइराखेर जानु पऱ्यो बोलेर।
टिकाको दिन चाहिँ।
यसरी हामी चाहिँ अहिले विश्राम गरिरहेको छौँ।
त्यति बेला त फुर्सद हुँदैन नि त अनि।
के लिएर आउनुभयो बाजे?
पानी नि, यहाँ नि पानी छ।
गिलास छ, गिलास।
भरे खाजा पनि लिएर आउनुभयो के? दिदी, त्यहाँ बाटो पास गर्न जानुहोस् है, भयो कि भएन आज? अस्ति गएर गरिदिनु भयो। बाजेले पुरा खाजा।
काकाले गरिदिनु, उयोदेखि त नकाटे ओइरियो त सबै।
होइन, पानी है। काट्याको म चाहिँ।
आज पनि
खै फुपूको हो यो? कहाँ घरको हो? खै खाउँ न एक गिलास।
हाम्रो खाजा चाहिँ
खाजा हान्ने बेला नि भइसक्यो।
छ्याङ। करेला खान्छ।
नातिले बाँड्दैन त कि छोरीले?
हुन्छ हुन्छ, हामी
यत्रोमा जहाँ खाँदाखेरि त सुतेको सुतै भइन्छ भाउजू। यत्रोमा जहाँ खाँदाखेरि त सुतेको सुतै भइन्छ।
जाँडले चाहिँ सुत्दैन नि फेरि।
पुरा चेप लाउनु।
तल हाल्नुपर्छ नि।
अब हलाउँदैन होला।
बाटोको मर्मत त्यसरी हुँदैछ। हामी चाहिँ बाटो गोड्दाखेरि चाहिँ कुकुरलाई समेत ट्रेनिङ, पुरै काकाले ट्रेनिङ दिनुहुँदैछ कुकुरलाई पनि ट्रेनिङ छ। यसरी बाटो गोड्दै हामी चाहिँ माथि खोला निस्किसक्यौँ, खरे खोला। ओइ, त कहाँ हिँडेको? हँ? टोक्लास् नि मलाई फेरि।
टोक्दैन यो मान्छे।
पानी नतानेको त्यहाँ तल लडेको।
कराउनु त फेरि
पानी तान्नु नि।
आजको हाम्रो खाजा चाहिँ
आलुदम,
यो हो विशालेको खाजा हजुर, त्यो चाउचाउ।
यस्तै छ। अहिले चाहिँ हामी बाटोहरू सफा गरेर घरतिर जाँदैछौँ। आज चाहिँ छिट्टै सबैजना भएर बाटोहरू गोरिसक्यौँ अनि अब चाहिँ घरतिर जाँदै गरेको साथीहरू। लाग्यो है लाग्यो। म चाहिँ अहिले बारीतिर सुँगुरलाई चारो खोज्नु जाँदैछु साथीहरू। आज चाहिँ घरैतिर म चाहिँ चारो खोज्नु पर्ने हुन्छ। सो लहराहरू।
फाइनल्ली साथीहरू, म चाहिँ चारो पनि उसिनिसकेँ, मेरो कामहरू पनि सकाइसकेँ। आजलाई मेरो भिडियो चाहिँ यतैतिर इन्ड गर्नु चाहन्छु। हजुरहरूले माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले कमेन्ट गरिदिनु होला। हजुरहरू सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै म चाहिँ आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ हजुरहरूले कमेन्ट गरिदिनु होला। मेरो गाउँघरको भिडियोलाई माया गरिदिनु होला भन्दै म चाहिँ हजुरहरूसँग बिदा चाहन्छु। फेरि अर्को नयाँ भिडियोको साथमा आउने बाचाको साथ हजुरहरूदेखि छुट्टिन चाहन्छु भन्दै आजलाई बाई बाई।